शिवपुराणको पाँचौं अध्याय। चञ्चुलाको प्रयत्नले पार्वतीको आज्ञा पाएर तुम्बुरुले विन्ध्य पर्वतमा शिवपुराणको कथा सुनाएर पिचाश योनिबाट बिन्दुकको उद्धार गर्नु तथा ती दुवै दम्पति शिवधाममा सुखी हुनु। शौनक भन्नुहुन्छ, हे महाभाग सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको बुद्धि भगवान शिवमा लागेको छ। तपाईँले कृपापूर्वक यो शिवभक्ति बढाउन अद्भुत कथा हामीलाई सुनाउनुभयो। हे महामती, सद्गति प्राप्त गरेपछि त्यहाँ गएर चञ्चुलाले के गरिन् र त्यसको पतिको के गति भयो, यो सब वृत्तान्त विस्तारपूर्वक हामीलाई बताउनुहोस्। सुत भन्नुहुन्छ, हे शौनक, एक दिन परमानन्दमा निमग्न भई चञ्चुलाले उमादेवी समक्ष गएर प्रणाम गरी र दुवै हात जोडेर उहाँको स्तुति गर्न लागिन्। चञ्चुला भन्दछे, हे गिरिराज नन्दनी, हे स्कन्दमाता, मनुष्यहरूले सदा हजुरको सेवा गरेका छन्। समस्त सुख प्रदान गर्नुहुने हे शम्भुप्रिय, हे ब्रह्मस्वरूपिणी, हजुर विष्णु, ब्रह्मा आदि देवताहरूद्वारा सेव्य हुनुहुन्छ। सगुणा र निर्गुणा पनि हजुर नै हुनुहुन्छ तथा हजुर नै सूक्ष्म सच्चिदानन्द स्वरूपिणी आद्य प्रकृति हुनुहुन्छ। हजुर नै संसारको सृष्टि, पालन र संहारकर्ता हुनुहुन्छ। तिनै गुणका आश्रय पनि हजुर नै हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेश्वर यी तिनै देवताहरूका आवास स्थान तथा उहाँहरूको उत्तम प्रतिष्ठा गर्ने पराशक्ति हजुर नै हुनुहुन्छ। सुत भन्नुहुन्छ, हे शौनक, जसलाई सद्गति प्राप्त भइसकेको थियो त्यो चञ्चुला यस प्रकार महेश्वर पत्नी उमाको स्तुति गरी शिर झुकाई मौन भइन्। उनका नेत्रमा प्रेमका आँसु छचल्किरहेका थिए। तब करुणाले भरिनुभएका शङ्करप्रिया भक्तवत्सला माता पार्वती देवी चञ्चुलालाई सम्बोधित गरी बडो प्रेमले यस प्रकार भन्न लाग्नुभयो। पार्वती भन्नुहुन्छ, हे सुखी चञ्चुला, हे सुन्दरी, म तिमीले गरेको यस स्तुतिबाट ज्यादै प्रसन्न छु। भन, के वर माग्छौ? तिम्रो लागि मलाई केही पनि अदेय छैन। सुत भन्नुहुन्छ, पार्वतीले यस प्रकार भन्नुभएपछि चञ्चुला उनलाई प्रणाम गरी दुवै हात जोडेर नतमस्तक भई प्रेमपूर्वक सोध्न लागिन्। चञ्चुला भन्दछे, हे निष्पाप गिरिराजकुमारी, मेरो पति बिन्दुक यस समय कहाँ छन्? उनको कस्तो गति भएको छ यो म जान्दिन। कल्याणमयी दीनवत्सले म आफ्ना ती पतिदेवसित जुन प्रकार संयुक्त हुन सकौँ, कृपा गरी त्यस्तो उपाय गर्नुहोस्। हे महेश्वरी, हे महादेवी, मेरो पति एउटा शूद्र जातीय वेश्याप्रति आसक्त थिए र पापमा नै डुबिरहन्थे। उनको मृत्यु मेरोभन्दा पहिले नै भएको थियो। थाहा छैन तिनले कुन गति प्राप्त गरेका छन्। सुत भन्नुहुन्छ, चञ्चुलाको यो वचन सुनेर नीतिवत्सला हिमालय पुत्री देवी पार्वतीले अत्यन्त प्रेमपूर्वक यो उत्तर दिनुभयो। गिरिजा भन्नुहुन्छ, हे सुते, तिम्रो बिन्दुक नाम गरेको पति ज्यादै पापी थियो। त्यसको अन्तकरण ज्यादै दूषित थियो। वेश्याको सङ्गत गर्ने त्यो महामूर्ख मरेपछि नरकमा पर्यो। अगणित वर्षसम्म नरकमा नाना प्रकारका दुःख भोगेर त्यो पापात्मा आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्य पर्वतमा पिचास भएको छ। यस समय त्यो पिचास अवस्थामा नै छ र नाना प्रकारको दुःख उठाइरहेको छ। त्यो दुष्ट त्यही वायु पिएर बस्छ र सदा सबै प्रकारका कष्ट सहन्छ। सुत भन्नुहुन्छ, हे शौनक, गौरी देवीको यो कुरा सुनेर उत्तम व्रतको पालना गर्ने ती चञ्चुला त्यस समय पतिको महान दुःखबाट दुखी भइन्। फेरि मनलाई स्थिर गरी ती ब्राह्मण पत्नीले व्यथित हृदयले महेश्वरीलाई प्रणाम गरी पुनः सोधिन्। चञ्चुला भन्दछे, हे महेश्वरी, हे महादेवी, म माथि कृपा गर्नुहोस् र दूषित कर्म गर्ने मेरो त्यस दुष्ट पतिको अब उद्धार गरिदिनुहोस्। हे देवी, कुत्सित बुद्धि भएका मेरा ती पापात्मा पतिलाई कुन उपायले उत्तम गति प्राप्त हुन सक्छ, यो शीघ्र बताउनुहोस्। हजुरलाई नमस्कार छ। सुत भन्नुहुन्छ, उनको यो कुरा सुनेर भक्तवत्सला पार्वती आफ्नी सखी चञ्चुलासित प्रसन्न भएर यस्तो भन्न लाग्नुभयो। पार्वती भन्नुहुन्छ, तिम्रा पतिले यदि शिवपुराणको पुण्यमयी उत्तम कथा सुन्छन् भने सारा दुर्गतिलाई पार गरी उनी उत्तम गतिको भागी हुन सक्छन्। अमृत समान मधुर अक्षरहरूले युक्त गौरी देवीका यी वचन आदरपूर्वक सुनेर चञ्चुलाले हात जोडेर शिर झुकाएर उहाँलाई बारम्बार प्रणाम गरिन् र आफ्ना पतिको समस्त पापको शुद्धि तथा उत्तम गति प्राप्तिका लागि पार्वती देवीसित यो प्रार्थना गरिन् कि मेरो पतिलाई शिवपुराण सुनाउने व्यवस्था होस्। सुत भन्नुहुन्छ, त्यस ब्राह्मण पत्नीले बारम्बार प्रार्थना गरेपछि शिवप्रिया गौरी देवीलाई अत्यन्त दया जाग्यो। ती भक्त वत्सला महेश्वरी गिरिराज कुमारीले भगवान शिवको उत्तम कीर्तिको गान गर्ने गन्धर्वराज तुम्बुरुलाई बोलाएर उनीसित प्रसन्नतापूर्वक यस प्रकार भन्नुभयो। गिरिजा भन्नुहुन्छ, मेरो मनको कुरालाई जानेर मेरो इच्छित कार्य सिद्ध गर्ने तथा शिवमा प्रीति राख्ने हे तुम्बुरु, म तिमीसित एउटा कुरा भन्छु, तिम्रो कल्याण होस्। तिमी मेरी यी सखीका साथ तत्काल विन्ध्य पर्वतमा जाऊ। त्यहाँ एउटा महाघोर र भयङ्कर पिशाच बस्दछ। त्यसको वृत्तान्त तिमी सुरुदेखि नै सुन। म तिमीसित प्रसन्नतापूर्वक सब थोक बताउनेछु। पूर्वजन्ममा त्यो पिशाच बिन्दुक नामक ब्राह्मण थियो। त्यो मेरी यस सखी चञ्चुलाको पति थियो, परन्तु त्यो दुष्ट वेश्यागामी भयो। स्नान, सन्ध्या आदि नित्यकर्म छाडेर त्यो अपवित्र रहन लाग्यो। क्रोधका कारण त्यसको बुद्धिमा मूर्खता छाएको थियो। त्यो कर्तव्य कर्तव्यको विवेक गर्न पाउँदैन थियो। त्यो कर्तव्य कर्तव्यको विवेक गर्न पाउँदैन थियो। त्यो अभक्ष भक्षण, सज्जनहरूसित देश र दूषित वस्तुहरूको दान लिने यही त्यसको स्वाभाविक कर्म बनेको थियो। त्यो अस्त्र शस्त्र लिएर हिंसा गर्ने, बायाँ हातले खाने, दीनहरूलाई सताउने र क्रूरतापूर्वक अरूको घरमा आगो लगाइदिन्थ्यो। त्यो चण्डालहरूसित प्रेम गर्थ्यो र प्रतिदिन वेश्याको सम्पर्कमा रहन्थ्यो। त्यो ज्यादै दुष्ट थियो। त्यस पापीले आफ्नी पत्नीको परित्याग गरिदिएको थियो र त्यो दुष्टहरूको सङ्गतमा निरत रहन्थ्यो। त्यसले वेश्याको कुसङ्गतबाट आफ्नो सारा पुण्य नष्ट पार्यो र धनको लोभले आफ्नी पत्नीलाई निर्भय पारी व्यभिचारिणी बनायो। त्यो मृत्युपर्यन्त दुराचारमा नै फसिरह्यो। फेरि समय आएपछि त्यसको मृत्यु भयो। त्यो पापीहरूको भोग स्थान घोर यमपुरीमा गयो र त्यहाँ धेरैजसो नरकहरूलाई भोगेर त्यो दुष्टात्मा यस समय विन्ध्य पर्वतमा पिशाच बनेको छ। त्यही त्यो दुष्ट पिशाच आफ्नो पापहरूको फल भोगिरहेको छ। तिमी त्यसको सामुन्ने यत्नपूर्वक शिवपुराणको त्यस दिव्य कथाको प्रवचन गर, जुन परम पुण्यमय तथा समस्त पापहरू नाश गर्नेवाला छ। उत्तम शिवपुराणको कथा श्रवणबाट त्यसको हृदय चाँडै समस्त पापहरूबाट शुद्ध हुन्छ र त्यो प्रेतयोनिबाट मुक्त हुनेछ। दुर्गतिबाट मुक्त भएपछि त्यो बिन्दुक नामक पिशाचलाई मेरो आज्ञाले विमानमा बसाएर तिमी भगवान शिवका समीप लिएर आऊ। सुत भन्नुहुन्छ, हे शौनक, महेश्वरी उमाले यस प्रकार आदेश दिनुभएपछि गन्धर्वराज तुम्बरु मनमा नै ज्यादै प्रसन्न भए र उनले आफ्नो भाग्यको सराहना गरे। तत्पश्चात त्यस पिशाचकी सती साध्वी पत्नी चञ्चुलाका साथ विमानमा बसेर नारदका प्रिय मित्र तुम्बुरु वेगपूर्वक विन्ध्याचल पर्वतमा गए, जहाँ त्यो पिशाच बस्दथ्यो। त्यहाँ उनले त्यस पिशाचलाई देखे। त्यसको शरीर विशाल थियो। त्यो कहिले हाँस्थ्यो, कहिले रुन्थ्यो र कहिले उफ्रन्थ्यो। त्यसको आकृति बडो विकराल थियो। भगवान शिवको उत्तम कृतिको गान गर्ने महाबली तुम्बुरुले त्यस अत्यन्त भयङ्कर पिशाचलाई बलपूर्वक पासद्वारा बाँधिदिए। त्यसपछि तुम्बुरुले शिवपुराणको कथा वाचनको निश्चय गरी महोत्सवयुक्त स्थान र मण्डप आदिको रचना गरे। तत्कालै सम्पूर्ण लोकमा ज्यादै द्रुतले यो प्रचार भयो कि देवी पार्वतीको आज्ञाले एक पिशाचको उद्धार गर्ने उद्देश्यले शिवपुराणको उत्तम कथा सुनाउनका लागि तुम्बुरु विन्ध्य पर्वतमा गएका छन्। अनि त्यस कथालाई सुन्ने लोभले धेरैजसो देवता र ऋषि पनि तत्कालै त्यहाँ पुगे। आदरपूर्वक शिवपुराण सुन्नका लागि आएका महानुभावहरूको त्यस पर्वतमा ज्यादै अद्भुत र कल्याणकारी समाजको जमघट भयो। तत्पश्चात तुम्बुरुले त्यस पिशाचलाई पासले बाँधेर आसनमा बसाए र हातमा वीणा लिएर गौरीपतिको कथाको गान आरम्भ गरे। उनले महात्म्यसहित पहिलो अर्थात् प्रथम संहितादेखि लिएर सातौं संहितासम्म शिवपुराणका कथाहरू स्पष्ट वर्णन गरे। सात संहिता भएको शिवपुराणको आदरपूर्वक श्रवण गरी ती सबै श्रोता पूर्णतः कृतार्थ भए। त्यस परम पुण्यमय शिवपुराणलाई सुनेर त्यस पिशाचले आफ्नो सारा पापलाई धोएर त्यस पिशाचिक शरीरलाई त्यागिदियो। तत्कालै त्यसको रूप दिव्य भयो, अङ्गकान्ति गौरव वर्णको भयो। शरीरमा सेतो वस्त्र तथा सबै प्रकारका पुरुषोचित आभूषण त्यसका अङ्गहरूलाई उद्भासित गर्न लागे। त्यो त्रिनेत्रधारी चन्द्रशेखर रूप भयो। यस प्रकार दिव्य देहधारी भएर श्रीमान बिन्दुक आफ्नी भार्या चञ्चुलाका साथ स्वयं पनि पार्वतीपति भगवान शिवको दिव्य चरित्रको गुणगान गर्न लाग्यो। त्यसकी स्त्रीलाई यस प्रकार दिव्य रूपले सुशोभित देखेर ती सबै देवता र ऋषि अत्यन्त विस्मित भए। उनीहरूको चित्त परमानन्दले परिपूर्ण भयो। भगवान महेश्वरको त्यो अद्भुत चरित्र सुनेर ती सबै श्रोता परम कृतार्थ भई प्रेमपूर्वक श्री शिवजीको यसो गान गर्दै आआफ्नो धाम गए। दिव्य रूपधारी श्रीमान बिन्दुक पनि सुन्दर विमानमा आफ्नी प्रियतमाको नजिक बसेर सुखपूर्वक आकाशमा स्थित भई परम शोभा पाउन लाग्यो। त्यसपछि महेश्वरको सुन्दर एवं मनोहर गुणहरूको गान गर्दै ती आफ्नी प्रियतमा तथा तुम्बुरुका साथ तत्काल शिवधाममा पुगे। त्यहाँ भगवान महेश्वर तथा पार्वती देवीले प्रसन्नतापूर्वक बिन्दुकको ठूलो सत्कार गर्नुभयो र त्यसलाई आफ्नो गण बनाउनुभयो। त्यसकी पत्नी चञ्चुला पार्वतीकी सखी बनिन्। त्यस घनीभूत ज्योति स्वरूप परमानन्दमय सनातन धाममा अविचल निवास पाएर ती दुवै दाम्पति परम सुखी भए। यो उत्तम इतिहास मैले तिमीलाई सुनाए, जुन पापहरू नाश गर्नेवाला छ, उमा महेश्वरलाई आनन्द प्रदान गर्नेवाला, अत्यन्त पवित्र तथा उहाँमा भक्ति बढाउनेवाला छ। जसले यसलाई भक्तिपूर्वक सुन्दछ अथवा एकाग्रचित्त भएर यसको पाठ गर्दछ, त्यसले अनेक सांसारिक सुखलाई भोगेर अन्तमा मुक्ति प्राप्त गर्दछ।